मुख्य वैचारिक चुनौती भनेको चाहिँ दक्षिणपन्थी संशोधनवाद नै हो, होइन? त्यो विश्व कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि, नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि। तर फेरि यो क्रान्तिलाई निर्णयात्मक रूपमा अगाडि बढाउने क्रममा चाहिँ अब यो वाम विसर्जनवाद पनि अथवा फिलोसफिकल भन्दाखेरिमा, दार्शनिक रूपमा भन्दाखेरिमा जडसूत्रीय संशोधनवाद, राजनीतिक रूपमा वाम विसर्जनवाद अथवा वाम लफाजी पनि भन्न सकिन्छ, त्यो पनि बाधक भएर आउँदो रहेछ। अब हामी अहिले विश्व कम्युनिस्ट आन्दोलनकै सन्दर्भमा पनि यो एउटा चाहिँ नि तपाईँको क्रान्तिलाई सृजनात्मक ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने मान्यताका विरुद्ध जहिले पनि खडा भइराखेको यो, त्यसले गर्दा पनि नोक्सान पुर्यायो भने नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा हामीले अहिले भन्नुपर्दा हामी क्रान्तिको अन्तिम चाहिँ तपाईँको अवस्थातिर जनवादी क्रान्तिलाई केही कार्यभार पुरा गरेर हामी समाजवादी क्रान्तिमा अगाडि बढ्नुपर्छ भनेर अगाडि बढ्ने प्रक्रियामा चाहिँ अहिले चाहिँ तपाईँको यो जडसूत्रीय संशोधनवाद र वाम विसर्जनवादको खतरा पनि हाम्रो अगाडि देखिएको छ।
यतै कतै चौतारीमा नाचे जस्तो लाग्छ।